Finally, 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 डब्लुडब्लुईको Babbar Sher Brock Lesnar is back. अनि ब्रक लेस्नरले चाहिँ आउनु बित्तिकै जोन सिनालाई टार्गेट गरेर F5 हानिसकेको छ। के के भयो त समर स्ल्यामको मेन इभेन्टमा, आउनु जानु यो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ जोन सिनाले आफ्नो पुरानो अन्दाजमा रनिङ गर्दै इन्ट्री गर्छ। त्यसपछि म्याचको बिचमा कोडी रोड्सले जोन सिनालाई एकचोटि पाइल ड्राइभर पनि हान्छ। त्यही पनि जोन सिनाले किक आउट गर्छ। अनि म्याचको एक टाइममा जोन सिनाले कोडी रोड्सलाई अनाउन्स टेबलमाथि एए हान्छ। त्यसपछि फेरि जोन सिनाले एकचोटि कोडी रोड्सलाई इन्ट्री गर्ने ठाउँमा ऱ्याम्पमा एए हान्छ। त्यसपछि म्याचको एउटा टाइममा कोडी रोड्सले जोन सिनालाई सरासरी तिनचोटि क्रस रोड्स हान्छ, तर पनि जोन सिनाले किक आउट गर्छ। त्यसपछि कोडी रोड्सले जोन सिनालाई च्याम्पियनसिपले हान्न खोजिरहेको हुन्छ, तब जोन सिनाले चाहिँ काउन्टर गरेर दुईचोटि सरासर एए हान्छ। अनि तेस्रोचोटि पनि एए हान्छ, तर तेस्रोचोटिको एए चाहिँ सुपर एए हुन्छ। त्यही पनि कोडी रोड्सले किक आउट गरिदिन्छ। अनि म्याचको एन्डिङमा चाहिँ फेरि कोडी रोड्सले एकचोटि जोन सिनालाई क्रस रोड हान्छ। अनि त्यसपछि 1, 2, 3 गरेर जित्छ। अनि त्यसपछि जोन सिनाले कोडी रोड्सलाई च्याम्पियनसिप दिन्छ। अनि कोडी रोड्सले रिङ छोडेर जान्छ। अनि जोन सिना एक्लै भइरहेको हुन्छ रिङमा, तब ब्रक लेस्नरले रिटर्न गर्छ अनि जोन सिनामाथि आएर F5 हान्छ।